नमस्कार दर्शकवृन्द, सम्पूर्ण फेसबुक लगायत देश विदेशमा जो जहाँ हुनुहुन्छ उहाँहरूलाई फेरि म फेरि यहाँहरूको अगाडि नमस्कार गरेँ र यहाँहरूलाई मैले फेरि आफ्नै कोठाभित्रबाट चाहिँ मैले मेरो मोबाइलले खिचेर चाहिँ मैले जानेका केही क्रियाकलापहरू अलग अलग हिसाबले चाहिँ यहाँहरूलाई पठाइसकेको छु। भर्खरै मैले यहाँहरूलाई एउटा सारङ्गी बजाएको भिडियो पठाइसकेको थिएँ र धेरैले माया गर्नुभएको छ। अझै सकेसम्म चाहिँ यहाँहरूले लाइक, सेयर र कमेन्ट गर्नुहुनेछ। यहाँहरूले साँच्चीकै मलाई माया र ममता दिनुभयो भने मलाई चाहिँ यो सेयर, लाइक र यो मलाई अलिकति यहाँहरूले तन मनले चाहिँ अलिकति माया गरिदिनु भयो भने, मेरो भिडियोलाई चाहिँ राम्रोसँग गरिदिनु भयो भने मैले अबका दिनहरूमा चाहिँ एकदमै बिल्कुलै नयाँ नयाँ चाहिँ साउन्डहरू चाहिँ ल्याएर उपस्थित हुनेछु। आज म अन्य युट्युबमा अरू साथीहरूको युट्युबमा राखिएका साउन्डहरू घरपालुवा जनावरहरू चाहिँ केही बाँकी भएको कारणले गर्दाखेरि आज म ती घरपालुवा जनावरका साउन्डहरूमा चाहिँ मेरो आफ्नो कमल ओली लाइनबाट चाहिँ कमल ओली युट्युब च्यानलबाट चाहिँ हाल्न मलाई मन लागेर पस्किन गइरहेको छु। यो पश्चात प्रत्येक राउन्डमा चाहिँ मैले चाहिँ पार्ट 2 पार्ट 3 भनेर चाहिँ त्यसरी चाहिँ नयाँ नयाँ किसिमका चाहिँ चराचुरुङ्गी र एनिमलको साउन्ड चाहिँ दिने बाचा गर्छु र ती विषय ती जनावरका चाहिँ केही बारेमा चाहिँ पनि कलेक्सन गरेर मैले किताब गरेको छु भन्दै आजको मैले चाहिँ यहाँ टिपेको छु। मैले अस्ति छुट्याएको जति आज मैले किन लगाएको छु। म यहाँ नाम हेर्दै गर्दै गर्छु। भोटे कुकुरको साउन्ड चाहिँ मैले यहाँहरूलाई बाट भोटे कुकुर सुरु गर्न चाहन्छु र यो कुकुर चाहिँ विश्वकै टप लेभलको कुकुर र चाइनामा लगभग 35 करोड मूल्य बराबरले चाहिँ बिक्री भएको कुकुर हो, जसलाई नेपाली भोटे कुकुर भनिन्छ। र चाइनाले चाहिँ हामीले चाहिँ हिमाली माटिस भनेर चाहिँ हामीले उडेका छौँ। त्यसको आवाज निकाल्न गइरहेको छु। अब यो पछि अलिकति सानो कुकुरको आवाज यो भयो। अब यसपछि अलि सानो कुकुर जसलाई हामीले कुट्दाखेरिको आवाज कस्तो आउँछ त, यो भयो। यसरी कुकुरका एउटै कुकुरका धेरै भाषा हुन्छन्। गाईका 11 प्रकारका भाषाहरू हुन्छन्, लाइनको चाहिँ 18 प्रकारका भाषाहरू हुन्छन्। त्यसले गर्दाखेरि मैले केही केही भाषाहरू चाहिँ जानेका प्रत्येक जनावरका एउटा दुईवटा भाषा मैले यहाँ उपलब्ध गराउँदै आएको छु। र कुकुरले हड्डी खोज्दै गरेको दुईवटा एक आपसमा सानो सानो कुकुरहरूको यो हड्डी खोज्दै गरेको भयो। त्यसै गरी टोनी कुकुर भनेर चाहिँ मैले विश्वकै सानो कुकुर भनेर चाहिँ मैले छानेर एउटा ल्याएको छु। लगभग 10वटा कुकुरको चाहिँ साउन्ड मैले चाहिँ अहिले चाहिँ सक्दैन, अहिले एउटा मात्रै टोनीको सानो। जब कुकुर चाहिँ कतै बाहिर घुम्न गएको हुन्छ अथवा थाकिएको बेलामा अथवा थकित भएको कुकुर बेलामा चाहिँ कुकुरले चाहिँ खास जिउबाट पसिना नभएर जिब्रोबाट पसिना निकाल्छ। त्यसले गर्दाखेरि यसरी चाहिँ कुकुरले सास फेर्छ। यो कुकुरको विषयमा भयो। यसपछि मैले बिरालोको आवाज निकाल्न गएँ। ठुलो बिरालोको आवाज, ढाडे बिरालोको आवाज। अब अलिकति सानो कुकुर, सानो बिरालोको आवाज। अब बिरालोहरूले झगडा गर्दाखेरिको अलिकति यो बिरालोको झगडाको सम्बन्धी भयो। त्यसै गरी बाँदरको आवाज, एक प्रकारको बाँदरको आवाज, हाम्रो गाउँले बाँदरको भनौँ, लोकल बाँदरको आवाज मैले निकाल्छु। अरू बाँदरको चाहिँ मैले सुनेर चाहिँ गर्नुपर्छ, त्यो मैले अर्को पार्टमा चाहिँ दिनेछु। यो बाँदरको एक प्रकारको आवाज भयो। अब त्यसै गरी लाटोको आवाज। अब लाटो भन्ने बित्तिकै म आफै लाटो। अब लाटोलाई चाहिँ कसरी चाहिँ उसले बोलाउँछ अथवा अरूलाई कसरी गर्छ भन्दाखेरि ल जस्तै लाटोलाई भोक कसैले लाटोलाई पिट्यो भने यो लाटोको साउन्ड भयो। त्यसै गरी अब अलिकति जर्याको पनि साउन्ड गरौँ। मैले जर्या त खाँदिनँ, त्यसको पनि साउन्ड अलिकति कस्तो फिल हुन्छ त अब मलाई पनि।
ए ए ए ए नानी, ए ए ए ल्याउने यार, कस्तो यार, खाने पनि नदिने यार, खानेकुरा खानुपर्छ भने खानु पर्दैन त यार। ए ए को हल्ला गर्ने, बस्ती को हल्ला गर्ने, चुप।
यो अब त्यसै गरी मैले एउटा आवलको साउन्ड गर्छु। जब गाउँघरको एउटा एक प्रकारको आवल पनि धेरै प्रकारको छ, मैले अब अरू चाहिँ अहिले गर्दैन, एउटा मात्रै गर्छु। यो आवलको भयो। मैले अलिकति ट्रेनको आवाज, ट्रेन चल्दाखेरिको आवाज कस्तो आउँछ त भन्दाखेरि मैले यहाँबाट देखाउँछु। यो चाहिँ ट्रेनको एक प्रकारको आवाज हो, साउन्ड चाहिँ मैले अर्कोचोटि मार्नेछु। त्यसै गरी अलिकति एउटा बहिनीको आवाज मैले निकाल्छु, केटीको आवाज मानौँ। लगभग अब सबैको चाहिँ नमिल्न सक्छ, कसै कसैको मिल्न सक्छ। यहाँहरूलाई कतिको मूल्याङ्कन गर्न सक्नुहुन्छ, यहाँहरूको चाहिँ विषयको कुरो हो। मैले चाहिँ म यति गर्छु भने चाहिँ मैले गर्व राख्ने कुरो होइन, यहाँहरूले मूल्याङ्कन गर्ने गरेपछि मात्रै मलाई गर्व लाग्ने छ। जस्तै मैले कसैलाई फोन गरेँ एउटा बहिनीलाई, हेलो बहिनी तपाईँ कहाँ हो, हेलो कहाँ तपाईँ,
दादा एकैछिन दादा, म कस्तो व्यस्त छु कि। दादा खाजा खाँदै हो कि खाजा? दादा।
यो चाहिँ साउन्ड भयो। त्यसै गरी अब मैले पानी ल्याउनु त बहिनी, यहाँहरूको अगाडि अलिकति पानी खाएको नक्कल चाहिँ कसरी हुन्छ, पानी खाएको नक्कल यहाँहरूलाई देखाउँछु। यसरी चाहिँ पानी खाने एउटा मेरो छुट्टै खालको एउटा ऊ छ। त्यसै गरी मलाई खोकी लाग्यो, अब रुगा लाग्यो, एकदम गर्मी छ, मलाई रुगा लाग्यो अथवा चिसोले रुगा लाग्यो। दर्शकवृन्द, अब यो खोकी समेत लगायत मैले अब हाँसोका केही प्रकारहरू अलिकति यहाँहरूलाई दिन्छु अनि म सिद्धिएँ। आजलाई बाई बाई, म नयाँ रिसोर्टका साथ फेरि आउनेछु। Thank you दर्शकवृन्द, मेरो जे जति पुरानो कला हो यो, आज अब नयाँ नयाँ कलाहरूसहित म अर्को हप्तादेखि फेरि मैले कन्टिन्यू दिनेछु भन्दै आजलाई बिदा दिनुहोस्। नमस्कार।